Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नो बोलीमा ढङ्ग नपुर्याउँदा सभामुख कृष्णबहादुर महरा पटक पटक विवादमा तानिँदै आएका छन्। सोझबुझ, संसदीय अभ्यास र कानुनी व्यवस्थालाई समेत ख्याल गरेर बोल्नुपर्ने सभामुखले जथाभावी बोल्न थालेपछि उनी विवादमा तानिएका हुन्। पछिल्लो पटक सोमबार पनि महराको यस्तै बोलीले उनलाई विवादमा तानेको छ। सरकारले बोल्ने जस्तै भाषा बोलेपछि सभामुख महराको अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मात्र नभई सत्तापक्षकै सांसदहरूले समेत चर्को आलोचना गरेका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा सभामुख महराले सरकारका काम कारवाही प्रभावित हुने कुनै पनि गतिविधि नगर्न संसदीय समितिलाई निर्देशनात्मक आदेश दिएका थिए। तर संसदीय मामिलाका जानकारहरूले सभामुखले समितिलाई सरकारमा जसरी निर्देशन दिनु कमजोरीका रूपमा व्याख्या गरेका छन्। सभामुखले त्यसरी निर्देशन दिने नै होइन, उहाँ आफैले विवादमा तानिने बोली बोल्नुभयो। यो सभामुखको गरिमाभित्र पनि पर्दैन, सत्तारूढ दलकै एक सांसदले भने यसमा उहाँले ढङ्ग नपुर्याउनु भएकै हो। यसै पनि सभामुख महरा प्रति स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको र सरकारको छायाका रूपमा सीमित भएको आरोप प्रतिपक्षले लगाइरहेका बेला सभामुखले आफूलाई सच्याउनु पर्नेमा लगातार गल्ती दोहोऱ्याउँदै जानु दुर्भाग्य भएको ती सांसदको भनाइ छ। सत्तापक्षकै अर्का सांसदले सभामुखले संसदीय मूल्य र मान्यता विपरीत संसदीय समितिहरूलाई निर्देशन दिनु लाजमर्दो विषय भएको बताएका छन्। बुद्धि नपुगेर भनौँ भने संसदीय अभ्यास गरेको पनि धेरै भइसक्यो, तर न्यूनतम मूल्य मान्यता र परम्पराको व्यवस्था गर्दै यसरी अघि बढ्ने हो भने संसदीय व्यवस्था र संसदीय सर्वोच्चमाथि नै प्रश्न उठ्न सक्छ, ती सांसदको भनाइ छ। सांसद र संसदीय समितिलाई मिनी संसद समेत भनेर चिनिन्छ। संसद र संसदीय समितिले सरकारलाई नीतिगत रूपमा निर्देशित गर्ने संवैधानिक व्यवस्था छ। काङ्ग्रेस सांसद गगन थापाले संसदीय व्यवस्थामा संसदीय समितिको भूमिका पनि संसदको नियमावलीमा परिभाषित गरेको बताउँछन्। हाम्रो अभ्यासले पनि थुप्रै नजिर स्थापित गरेको छ। यसको आवश्यकता के हो, यसको औचित्य के हो, सबै कुरा परिभाषित गरिएको छ, थापाले कुरा गर्दै भने। संसद र समितिको काम भनेकै सरकारले गरेका कतिपय निर्णयका बारेमा छानबिन गर्नु, अनुसन्धान गर्नु, प्रश्न गर्नु, गलत काम गर्यो भने सच्याउन लगाउनु र सरकारमाथि निरन्तर रूपमा निगरानी राख्नु हो। त्यस्तै उनले जनताको प्रतिनिधि संस्था संसदीय समिति भएकाले कतिपय ठाउँमा सरकारले संविधान मार्फत वा हाम्रो व्यवस्थासँग बाझिने गरी कानुन प्रभावित गर्यो भने त्यसलाई सच्याउने काम गर्नु भएको बताए। यी सबै काम गर्ने संसदीय समितिले सरकारका गलत काम कारवाहीप्रति प्रश्न त उठाउँछन् नै, एकातिर संसदीय समिति सरकारको छाया भए भन्ने प्रश्न जन्मिरहेका बेलामा सभामुखको यो आदेशले संसदीय समितिलाई प्रकान्तरमा संसदलाई पङ्गु बनाउन खोजेको त होइन भन्ने देखियो, थापाले आक्रोश पोखे। उनले सभामुखको पछिल्लो निर्देशन सुनेर आफू अचम्मित भएको बताए। सभामुखले संसदलाई कसरी प्रभावकारी बनाउने, अझ बढी कार्यमूलक कसरी बनाउने, क्रियाशील कसरी बनाउने र संसद र समितिमा हुने बहसहरूलाई रसिलो र खँदिलो बनाउनेतर्फ सोच्नुपर्ने विपरीत भएको गुनासो गरे। संसदीय अभ्यासमा संसदीय समितिहरू सभामुखका हात मानिने भन्दै काङ्ग्रेसका युवा नेता समेत रहेका थापाले सभामुखको उत्तरदायित्व संसदप्रति हुन नसकेको बताए। उनले संसदसँग सरकार निरन्तर डराइरहे मात्रै कार्यपालिका र व्यवस्थापालिका बीचको चेक एन्ड ब्यालेन्स हुने बताए। सरकार संसदसँग डराओस् भनेको सहज रहोस् भन्ने हो। संसद छ, संसदमा मैले आफूले गरेका कामको जवाफ दिनुपर्छ भन्ने हेक्का सरकारलाई होस् भन्ने हो, थापाले भने। असोज 2 गतेबाट संसद बस्दैन। यो अधिवेशनमा मैले सरकारले गरेका निर्णयबारे दर्जनौं निवेदन दिएको छु। आफूले काम गरेको सीमित भन्दा फरक फरक समितिका निवेदन पनि छन्, किनभने संसद नभएको बेला पनि समितिको बैठक बोलाउँछ, सरकारमाथि प्रश्न उठाउँछ, छानबिन गर्छ भनेर त्यसो गरेको हुँ, तर सभामुखको ध्यानै गएको छैन। काङ्ग्रेसका अर्का सांसद राधेश्याम अधिकारीले सभामुखले औपचारिक रूपमा प्रशिक्षण दिन सक्ने भए पनि निर्देशन नै दिन नमिल्ने बताए। आफूले सुनेअनुसार सभामुखले सरकारका काम कारवाही नियन्त्रण हुने गतिविधि नगर्नु भने के भन्न खोजेको हो भनेर आफूले बुझ्न नसकेको प्रतिक्रिया दिए। उहाँले के भन्न खोज्नु भएको हो मैले बुझ्न सकिनँ। संसदले सरकारलाई सघाउन सक्छ, तर कुरा के हो भने एउटा प्रक्रियागत रूपमा संसदभित्रका सांसदहरूले कुनै पनि कुरामा टुङ्गो लगाउने हो। त्यसका लागि जिम्मे नियमावलीहरू छन्। अधिकारीले भने संविधान छ, नियमावली छ, उनीहरू त्यो नियमावलीको अधीनमा रहेर भने फरक कुरा हो।
नियमावलीभित्र रहेर काम गर्दा त्यसरी नियन्त्रण गर्न खोज्नु ठिक होइन। मेरो विचारमा सांसदहरूले अहिले नै गरिरहेका छन्, ठिकै गरिरहेका छन्। उनले कि सरकारले कुनै पनि सांसदहरूले नियमावलीभन्दा बाहिर गएर काम गरेका छन् या अधिकार क्षेत्रभन्दा बाहिर गएका छन् भने यो गलत छ भनेर भन्न सक्नुपर्ने बताए। तर सांसदले सरकारी निगरानी मात्र होइन, नियन्त्रण पनि गर्दछन्। संसदले चाह्यो भने सरकार नै उलटपुलट पारिदिन्छन्। संसदीय समिति भनेको मिनी संसद पनि हो। संसदको मुख्य मान्छे भएको नाताले संसदीय समितिका सभापतिको सभामुखको बचाउ पो गर्नुपर्ने हो। निर्देशन दिने काम गरेर ठिक गर्नु भएन, कानुनमा समेत जानकार रहेको अधिकारीले बताए। सभामुख कृष्णबहादुर महराले सरकारको कामलाई नियन्त्रण हुने गरी कुनै पनि गतिविधि नगर्न संसदीय समितिलाई निर्देशन दिएका छन्। उनले संसदीय समितिले सरकारको काममा नियन्त्रण नभई निगरानी मात्रै राख्ने भएको पनि बताएका थिए। संघीय संसद सचिवालयले सोमबार संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रियामा उनले संसदीय समितिहरूले अप्ठ्यारोमा पार्ने गर्ने गरेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई भनेको स्मरण गराउँदै त्यसो नगर्न सांसद र संसदीय समितिहरूको गम्भीर ध्यानाकर्षण गराएका हुन्। मलाई प्रधानमन्त्री आफैले संसदीय समितिहरूले अप्ठ्यारोमा पार्न थाले भनेर भनिरहनु भएको छ। सभामुख महराले प्रधानमन्त्रीसँग भएको कुराबारे स्पष्ट पार्दै भने, तर आफूले समितिमा सभापतिहरूसँग बसेर कुरा गराउन भन्दा तपाईँ आफैले कुरा गर्नुहोस् भन्नुभयो। सभामुख महराले संसदीय समितिको सरकारलाई नियन्त्रण गर्न नभई निगरानी राख्ने मुख्य दायित्व भएको उल्लेख गर्दै सरकारलाई ठिक ट्र्याकमा लैजान संविधान, नियम र कानुन अनुसार आवश्यक सुझाव र सल्लाह दिने काम गर्नुपर्ने स्पष्ट पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
5 भदौमा सिंगापुरमा उपचारका लागि प्रस्थान गर्नुअघि अध्यक्ष केपी ओलीले अर्का अध्यक्ष प्रचण्डलाई बैठक सञ्चालनको अधिकार दिएका थिए। तर प्रचण्डलाई त्यस्तो अधिकार दिने कि नदिने भन्ने विषयमा सचिवालय बैठकमा औपचारिक निर्णय छैन। एक व्यक्ति एक जिम्मेवारीको नीति लागू हुनुपर्ने मागसहित नेपालले नोट अफ डिसेन्ट लेखेका कारण आगामी स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा त्यस्तो एजेन्डा आउँदा उनी प्रचण्डलाई कार्यकारी अधिकारसहितको अध्यक्ष बनाउनु पर्ने पक्षमा उभिनेछन्। यद्यपि पछिल्लो बैठक यता उनले यसबारे सार्वजनिक टिप्पणी गरेका छैनन्। साबिक एमालेमा वरिष्ठतामा अघि सरेको भन्दै नेपालले खनालको माथिल्लो वरीयता स्वीकार गरेका छन्। उनले खनाललाई पनि नचिडाउने रणनीति अख्तियार गरेका छन्। आगामी बैठकमा खनाललाई वरिष्ठ नेता बनाउने विषयमा उनले सहमति जनाउनेछन्। त्यस्तै अध्यक्षद्वय ओली र प्रचण्डले सचिवालय सदस्य वामदेव गौतमलाई गरेको उपाध्यक्ष बनाउने प्रस्तावमा पनि नेपालले मौन समर्थन गरेका छन्। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लैजाने निर्णय सचिवालयले गरिसकेको छ। स्थायी समितिमा पनि गौतमलाई नेपालको मौन समर्थन हुनेछ। उनले भविष्यमा गौतमसँगको सम्भावित समीकरणको पनि ढोका खुला राखिरहनेछन्। तत्कालीन एमाले नेताहरूको वरीयतामा आधारमा झलनाथ खनाललाई माथिल्लो वरीयतामा राख्ने निर्णय गरिएकोमा नेता नेपाल वरीयताकै आधारमा साबिक एमालेका 3 उपाध्यक्षलाई सचिवालय सदस्यमा प्रस्ताव गरेका छन्। एमालेको वरीयतामा तल रहेका ईश्वर पोखरेल र विष्णु पौडेल सचिवालय सदस्यमा रहेकाले उपाध्यक्षहरू युवराज ज्ञवाली, अष्टलक्ष्मी साखे र भीम राहुललाई सचिवालय सदस्य बनाउनु पर्ने प्रस्ताव नेता नेपालले आगामी बैठकमा पनि दोहोर्याउने तयारी गरेका छन्। यसले आफ्नो गुटलाई एक ढिक्का राख्न सहयोग पुग्ने उनको बुझाइ छ। अध्यक्षद्वय केपी ओली र प्रचण्ड नजिकिएपछि मौन बस्ने र मिडियामा प्रतिक्रिया नजनाउने रणनीति लिएका नेता नेपालले सचिवालयको 3 भदौको बैठकमा प्रस्तुत गरेको 7 बुँदे नोट अफ डिसेन्ट स्थायी समिति र केन्द्रीय कमिटिमा छलफलका लागि लैजाने तयारी गरेका छन्। कार्यविभाजन र एकता प्रक्रियाको बाँकी काम सञ्चालनले बहुमतबाट निर्णय गरेपछि नेपालले नोट अफ डिसेन्ट राखेका थिए। पार्टीले अनुमति दिएर त्यसभन्दा तल्ला कमिटिमा पनि यी विषयमा छलफल गराउने नेपालको योजना रहेको उनी निकट स्रोत बताउँछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार अध्यक्ष ओलीले निकटस्थ नेताहरूको बैठक बोलाएका थिए। पूर्व एमाले र माओवादी समूहका 4 शीर्ष नेताहरूको छलफल भनिए पनि बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल र रामबहादुर थापा बादल सहभागी थिए। बिहान पार्टी कार्यालय धुम्बाराहीमा भएको कार्यक्रममा प्रचण्डसँगै प्रवक्ता नारायण काजी श्रेष्ठ पनि थिए। बालुवाटारमा बैठकमा लागि छिटो आउनु सूचना आएको भन्दै प्रचण्ड त्यहाँबाट सिधै बालुवाटार प्रस्थान गरे। उनले सँगै जान आग्रह गरे पनि खबर नभएको भन्दै प्रवक्ता श्रेष्ठ गएनन्। पञ्चेश्वर योजनाका विषयमा छलफल भन्ने सुनेको हुँ, मलाई प्रधानमन्त्रीका तर्फबाट खबर थिएन, श्रेष्ठले भने। त्यसका त्यसकारण म बैठकमा सहभागी भइनँ। उता वरिष्ठ नेता माधव कुमार नेपाल पनि खबर नपाएकाले गएनन् भने उपाध्यक्ष वामदेव गौतम स्वास्थ्यका कारण उपस्थित भएनन्। पार्टीभित्रको नयाँ समीकरणबाट आफू थप बलियो बन्ने नेता नेपालको बुझाइ छ। पूर्व एमालेमा ओली समूहमा रहेका स्थायी समिति सदस्य मुकुन्द न्यौपाने अहिले नेपाल समूहमा लगेका छन्। त्यस्तै सरकार र संसद दुवैतिर अवसर नपाएका असन्तुष्ट केन्द्र, प्रदेश र जिल्लामा रहेका पूर्व एमालेका कतिपय केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला स्तरीय नेताहरू पनि आफूलाई निरन्तर अघि बढ्न ढाडस दिइरहेको नेताले नेपालले आफू निकटस्थहरूलाई बताउने गरेका छन्। त्यसैले नेपाल समूहको पोजिसन पार्टीभित्र थप बलियो बन्दै जाने स्थिति रहेको उनी निकट एक नेताले बताए। दुई अध्यक्ष मिल्दा तेस्रो व्यक्तिका रूपमा उहाँ अहिले कर्नरमा परेको वा कमजोर भए जस्तो लाग्न सक्छ, तर यो साँचो होइन, ती नेताले भने। नेपाल समूहबाट एकजना पनि टाढिएका छैनन्, बरु सरकारको काम, पार्टी सञ्चालनका क्रममा असन्तुष्ट बनेका विधि र प्रक्रियाका पक्षमा रहेका थुप्रै नेता कार्यकर्ता सम्पर्कमा आएर उत्साहित बनाइरहनु भएको छ। पार्टी एकताको 15 महिनासम्म केन्द्रीय कमिटिको बैठक बसेको छैन। 441 सदस्य केन्द्रीय कमिटिमा ओली प्रचण्ड दुवै समूहका बाँडिँदा नेपाल समूह निर्णायक रहनेछ। नेपाल समूहको 106 सदस्य जना लागे उतै बहुमत हुने स्थिति रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचोलका कारण तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 15 महिना बितिसक्दा पनि केन्द्रीय कमिटिको बैठक बस्न सकेको छैन। 2075 जेठ 3 गते केन्द्रीय सदस्यहरूको शपथ र निर्वाचन आयोगमा दल दर्ता प्रायोजनका लागि बैठक बसेको थियो। कानुनी हिसाबले औपचारिकता निभाउन मात्रै एकपटक बैठक बसे पनि त्यसपछि भने अहिलेसम्म बस्न नबसेको भन्दै केन्द्रीय सदस्यहरूले गुनासो गर्दै आएका छन्। एकीकरणपछि 441 सदस्य रहँदै आएकोमा केही दिनअघि 4 जना थपिएपछि हाल केन्द्रीय कमिटी 445 सदस्य भएको छ। उनीहरूमध्ये कतिपयको आपसमा चिनजान समेत नहुनु दुखद पक्ष भएको उनीहरूको भनाइ छ। पार्टीको केन्द्रीय कमिटिको बैठक कहिले बस्यो भनेर बिर्सने बेला भइसक्यो। नेताहरूलाई आफू पार्टीको केन्द्रीय सदस्य हो कि होइन भन्ने लागिसकेको होला, केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले भने। कहिलेका कहीँ कतै भेट हुँदा एउटाले पार्टीको केन्द्रीय सदस्य भनेर चिनाउँदा अर्कोले आश्चर्यमा मान्ने बेला भइसक्यो। उनले केन्द्रीय कमिटी पार्टी नेताहरूको पहिलो प्राथमिकतामा नपरेको प्रतिक्रिया दिए। कहीँ कसैले निग्राहमा केन्द्रीय सदस्य बनाइदिए जस्तो मात्रै भएको उनको भनाइ छ। केन्द्रीय कमिटिको बैठक आवश्यक छ भनेर हामीले धेरै पटक भन्यौं, तर सुनवाई भएन, नेता खतिवडाले भने। शीर्ष नेताहरूले गरेको निर्णयको भागीदार केन्द्रीय कमिटिका नेताहरू पनि बन्नुपर्छ भन्ने हाम्रो कुरा हो, तर पार्टी त्यस्तो ढंगले नचलेको छर्लङ्ग छ। जेठ 3 मा पहिलो पटक केन्द्रीय कमिटी बैठक मुस्किलले 1.5 घण्टा बसेको केन्द्रीय सदस्य एवं विदेश विभागका उपप्रमुख विष्णु रिजालले बताए। उनका अनुसार विधान अनुसार पनि केन्द्रीय कमिटिको बैठक बस्नुपर्ने बेला टरिसकेको छ। कानुनी ढंगले एउटा केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ। बैठक बस्नुपर्ने बेला त भयो, तयारी हुँदै होला, उनले भने। दुई महाधिवेशनको सर्वोच्च निकाय एकीकृत पार्टीको केन्द्रीय कमिटिले नै हो, तर 15 महिनादेखि बैठक बस्न सकेको छैन। पार्टी वितरणमा सचिवालय बैठक आवश्यकता अनुसार बस्ने भनिएको छ। स्थायी कमिटी बैठक पनि 6 महिनाभित्र बस्नुपर्ने थियो, त्यो अहिलेसम्म बसेको छैन। पार्टी एकीकरणपछि दुई पटक स्थायी कमिटी बैठक बसेको थियो। गत वर्ष असार 21मा बसेको पहिलो स्थायी कमिटी बैठक दोस्रो पटक मङ्सिर 29मा सुरु भएर पुस 12 गते सम्पन्न भएको थियो। पछिल्लो स्थायी कमिटी बैठकमा पार्टी सञ्चालन र सरकार सञ्चालनको विषयमा व्यापक आलोचना भएको थियो। सो बैठकले पार्टी एकीकरणको प्रक्रिया तत्कालै टुङ्गाएर गत फागुन चैतमा देशव्यापी कार्यक्रम लिएर जाने निर्णय गरेको थियो, तर पार्टी एकीकरण प्रक्रिया नै अहिलेसम्म टुङ्गिएको छैन। स्थायी कमिटिको बैठकले दिएको म्यान्डेट अहिलेसम्म पूरा भएको छैन। केन्द्रीय कमिटिको बैठकमा त कुनै निर्णय नै भएन। त्यही दिन शपथ ग्रहण र पार्टी दर्ताका लागि हस्ताक्षर भयो। पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरे। केन्द्रीय सदस्यहरूले नागरिकताको फोटोकपी बुझाए। एक केन्द्रीय सदस्यले भने, हामी त नेताहरूले ल्याए अराएको काम गर्ने कारिन्दा जस्तै भयौँ। पार्टीको सचिवालय बैठकले अन्तरपार्टी निर्देशिका जारी गरे पनि त्यो निर्देशिका जिम्मेवार तोकिएको मात्रै तोकियो मात्रै भनेको छ। निर्देशिकालाई आधार मानेर काम गर्नुपर्ने होला भनिएको छ, केन्द्रीय सदस्य शिवकुमार बस्नेतले भने। त्यसका लागि केन्द्रीय कमिटिको बैठक बस्नुपर्ने हो, तर अहिलेसम्म बस्न सकेको छैन। किन बस्न सकेन भन्ने प्रश्नको जवाब हामीसँग छैन। एक केन्द्रीय सदस्यका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहालको भूमिका पनि पत्यारिलो भएन। सांगठनिक लाभ लिनु पर्दा केपी ओलीसँग नजिक हुने र नीतिगत लाभ लिनु पर्यो भने माधव नेपालसँग नजिक भएका कारण पनि केन्द्रीय सदस्य वा केन्द्रीय कमिटिको बैठक प्राथमिकतामा परेन, ती नेताले भने। दुवै अध्यक्ष पार्टीलाई प्रणालीगत ढंगले सञ्चालन गर्न असफल भएको देखिन्छ। गत मङ्सिरमा स्थायी कमिटिको बस्नु अघि नेकपाका 22 केन्द्रीय सदस्यहरूले तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड समक्ष 8 बुँदे ज्ञापन पत्र बुझाएका थिए। स्थायी कमिटिको बैठक अघि बुझाइएको उक्त ज्ञापन पत्रले त्यति बेला चर्चा पाए पनि अहिलेसम्म त्यसको सुनवाई भएको छैन। ज्ञापन पत्र बुझाउने बेला उनीहरूले जिम्मेवारी वितरणमा हदैसम्म पक्षपातपूर्ण व्यवहार गरेको जनाएका थिए। कसैलाई काममाथि काम तथा अवसरमाथि अवसरको बोझ थपिएको र मन नपरेकालाई जिम्मेवारविहीन बनाइएको तितो अनुभव हामीसँग छ, केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भने। छिटो छरितो प्रक्रियाबाट पार्टी एकीकरण, सरकार र संसदीय दल सञ्चालन, सुशासन कायम, सादा जीवनशैली, आचरण र वैचारिक दिशाबोध जस्ता माग ज्ञापन पत्रमा समावेश गरिएका थिए। त्यति बेला खतिवड़ासँगै डाक्टर विजय पौडेल, शत्रुधन महतो, ममत गिरी, जयन्ती राई, गरिमा शाह, निरज आचार्य, ममता गिरी, भास्कर काफ्ले, रामकुमार झाँक्री, प्रेमल कुमार खनाल, माधव अर्याल, विजय गुरुङ, तुलबहादुर गुरुङ, यदुवंश झा, रचना खड्का, माधव अर्याल, विरोध खतिवडा, विजय गुरुङ र रबिन कोइराला थिए। केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्छ भन्दै ज्ञापन पत्र लिएर गइयो। नीतिगत तहमा कुरा पनि गरियो, तर हाम्रो भनाइको कुनै सुनवाई भएन, नेता खतिवड़ाले भने। पार्टीलाई सर्वसत्तावादी ढंगले सञ्चालन गर्ने हो भने सैद्धान्तिक र सांगठनिक रूपमा देशभरि प्रतिवाद हुनेछ। प्रदेश नम्बर 2 मा कार्यकर्ताहरूले विधिको प्रश्न उठाएको र त्यसको निरूपण गर्नु हुनुपर्ने धारणा राख्दै खतिवड़ाले नेताहरूको हात छोड्ने प्रवृत्ति भने गलत भएको टिप्पणी गरे। हामीले के कुरा एक वर्ष अघि उठाएका थियौँ, त्यही कुरा वरिष्ठ नेता माधव कुमार नेपालले पनि उठाएका हुन्। त्यसकारण हामीले उठाएका विषय गलत छैनन् र आज प्रदेश 2 का साथीहरूले पनि विधि र प्रक्रिया मिचिएको कुरा उठाए, उनले भने। नेतृत्वले यसको निरूपण गर्नुपर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उनी बेलायतमा काम गर्छन्। पुर्ख्यौली घर मोरङ भए पनि लामो समयदेखि काठमाडौँमै परिवार छ। विश्वविद्यालय तहको शिक्षा लिएका उनी सरकारका उच्च अधिकारी, न्यायाधीश र प्रहरी अधिकारीका समेत निकट मित्र हुन्। उनी 65 वर्षमा उनी कैलाशको छोरीलाई उनी 65 वर्षका उनी कैलाशको छोरीलाई लामो समयदेखि यौन हिंसा गरिरहेको विषय प्रहरीमा पुगेको छ। महानगरीय अपराध महाशाखाले आफूले हुर्काएकी छोरी उप यौनजन्य हिंसा र साइबर अपराध आरोपमा कारबाही थालेसँगै उनको करतुत उदाङ्गो भएको छ। 17 भदौदेखि उनी प्रहरी नियन्त्रणमा छन्। कैलाशले आफ्नी छोरी 38 वर्षीय प्रीतिलाई केही वर्ष अघिदेखि नै नियमित रूपमा अश्लील सन्देश पठाउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। पछिल्लो पटक बेलायतबाट फर्किँदा उनले छोरीका लागि सेक्स टोय उपहार ल्याइदिएका थिए। त्यसपछि प्रीति सहन नसकेर प्रहरीकामा उजुरी गर्न पुगेकी हुन्। पीडित र पीडकबीच अति निकट पारिवारिक सम्बन्ध छ। महाशाखा प्रमुख एसएसपी सहकुल थापा भन्छन्, हामीले अनुसन्धान पूरा गरेर कानुनी प्रक्रियाका लागि फाइल अदालत पठाएका छौँ। अनुसन्धान अधिकारीका अनुसार 65 वर्षीय कैलाशले छोरी प्रीतिलाई भौतिक रूपमा कुनै हानि पुर्याएका छैनन्, तर सन्देश पढ्दा उनी बाबु हुन् भन्न लाज लाग्छ। आफैले हुर्काएकी छोरीसँग शारीरिक सम्बन्ध स्थापित गर्न उक्साउने आशयका सन्देशहरू समेत उनले पठाएका छन्। पछिल्लो पटक ल्याएको सेक्स टोय उपहार दिएपछि त्यसको प्रयोगका विषयमा सन्देश पठाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। शारीरिक रूपमा केही नगरे पनि अश्लील सन्देश र तस्बिर पठाएर मानसिक यातना दिएको देखिन्छ, अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्। उनको नियत पीडित आफै विवश भएर सम्पर्क गर्न आओस् भन्ने आशयको छ। कति वर्षदेखि उनी यौन हिंसा गरेका हुन् भनेर समेत प्रहरीले खोज गरेको छ। यौन हरकत र गतिविधिबारे प्रीतिले कडा प्रतिवाद नगरेपछि लगातार सन्देश पठाउने र यौनजन्य हिंसालाई निरन्तरता दिएको प्रहरीको निष्कर्ष छ।
हरकतको सीमा नागेपछि घटना विवरणमा पीडितले आफन्तलाई बताएकी रहेछन्। महाशाखाका अधिकारी भन्छन्, उनीहरूको सल्लाह अनुसार जाहेरी परेको हो। धेरै समय बेलायतमा रहने कैलाशले दोस्रो विवाह गरेका छन्। दोस्री पत्नीबाट जन्मिएकी प्रीतिसँग आमालाई उनले भित्राएका हुन्। उनी बेलायतमा काम गर्ने भए पनि समय समयमा नेपाल आइरहन्थे। काठमाडौँको उच्च घरानाको यो प्रकरणबारेको मुद्दा महाशाखाले सोमबार साइबर अपराध अन्तर्गत सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले केही दिनमै मुद्दा काठमाडौँ जिल्ला अदालतमा बुझाउनेछ। पीडित प्रीतिले मुद्दाको सुनवाई बन्द इजलासमा हुनुपर्ने माग गरेकी छिन्। कैलाश र प्रीति दुवै नाम परिवर्तित हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाका नेता एवं भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ र अर्का नेता प्रभु शाहलाई कारबाही गर्न माग गर्दै नेकपाका 16 केन्द्रीय सदस्यले ज्ञापन पत्र बुझाएका छन्। नेकपा प्रदेश नम्बर 2 का सह इन्चार्ज तथा केन्द्रीय सदस्यहरू नागेन्द्र चौधरी, महेन्द्र पासवान लगायतका 16 जनाले मंगलबार नेकपा केन्द्रीय सचिवालयमा ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा प्रदेश नम्बर 2 का इन्चार्ज सत्यनारायण मण्डल, सह इन्चार्ज विश्वनाथ शाह, अध्यक्ष प्रभु शाह र सचिव सुमन प्याकुरेललाई पदमुक्त गरी कडा कारवाही गर्न माग गरिएका छन्। नेकपा केन्द्रीय समितिको परिपत्रलाई उल्लङ्घन गर्दै शपथ ग्रहण राखेर असहज परिस्थिति सिर्जना गरिएको भन्दै ज्ञापन पत्रमा विधान, नियमावली, अन्तरपार्टी निर्देशन तथा परिपत्रहरू उल्लङ्घन गर्नेलाई कारवाही गर्न माग गरिएको छ। नेकपा केन्द्रीय समितिको परिपत्रलाई उल्लङ्घन गर्दै शपथ ग्रहण राखेर असहज परिस्थिति सिर्जना गरिएको भन्दै ज्ञापन पत्रमा विधान, नियमावली, अन्तरपार्टी निर्देशन तथा परिपत्रहरू उल्लङ्घन गर्नेलाई कारवाही गर्न माग गरिएको हो। ज्ञापन पत्रमा हस्ताक्षर गर्ने केन्द्रीय सदस्यहरू रामचन्द्र झा, गोपाल ठाकुर, रामचन्द्र यादव, श्रीप्रसाद शाह, सुधीर प्रसाद शाह, रत्नेश्वर गोइत यादव, रामकुमार शर्मा, ममता गिरी, सरला यादव, दिनेश राई, जगत प्रसाद यादव, शत्रुघ्न महतो, बोधमाया यादव, रविन्द्र कोठल लगायतका रहेका छन्। प्रदेश नम्बर 2 को प्रदेश कमिटिमा मनोनयन गरिएका नेताहरूको नाम हटाएर अन्य वरिष्ठ र सक्षम नेताहरू समावेश गर्नुपर्ने माग ज्ञापन पत्रमा उल्लेख छ। त्यस्तै नेकपाको अन्तरिम विधानको धारा 36 ख तथा विशेष परिपत्र 4 क विपरीत प्रदेश नम्बर 2 का सबै जिल्ला कमिटीहरूमा मनोनयन गरिएका तथा योग्यता नपुगेकाहरूको मनोनयन रद्द गरी वरिष्ठ र योग्यता पुगेकाहरूलाई मनोनयन गरेर शपथ ग्रहण गराउनु पर्ने माग उठाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पार्टीको अन्तरिम विधानको धारा 34 ख विपरीत कार्य गरेको आरोप लगाउँदै उनीहरूले महासेठलाई पार्टी स्थायी कमिटीबाट हटाउनु पर्ने माग समेत राखेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाको मधेस पार्टी कमिटीमा विवाद देखिएको छ। शीर्ष नेताहरूबीचको गुटका कारण प्रदेश 2 मा पदाधिकारीमै विवाद छताछुल्ल भएको हो। पूर्व माओवादीका प्रभु शाह र मातृका यादव पक्षबीच अन्तर्विरोध चुलिएको छ। दुवैजनाले अध्यक्ष पुष्पकमल दाहाललाई नेता मान्छन्। मधेसमा भने उनीहरू आफ्नो समूह बनाउन क्रियाशील छन्। पूर्व एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पनि मिलेका छैनन्। पार्टी एकतापछि ओली र शाह एकातिर र यादव र नेपाल अर्कोतिर देखिएका छन्। यही समीकरणका आधारमा नेताहरूले सङ्गठनात्मक भागबण्डा खोजी गर्दा विवाद बढेको हो। यसले गर्दा प्रदेशका 8 मध्ये 3 जिल्ला कमिटीमा पदाधिकारीको शपथ रोकिएको छ। नेता र यादव पक्षका नेता सोमबार प्रदेश इन्चार्ज, अध्यक्ष र सचिवलाई कारबाही माग गर्दै अध्यक्ष पुष्पकमल दाहालसँग डेलिगेसन पुगेका छन्। सह इन्चार्ज नागेन्द्र चौधरी, महेन्द्र पासवान, नेता रामचन्द्र झा, रामकुमार शर्मा, भरत शाह, गोपाल ठाकुर लगायतका केन्द्रीय सदस्यहरू टोलीमा थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका यादव भने नयाँ दिल्ली पुगेका छन्। यादव मङ्गलबार फर्किएपछि उनीहरूको पार्टी केन्द्रीय कार्यालयमा ज्ञापन पत्र दर्ता गराउने तयारी गरेका छन्। नेकपाको 2 नम्बर प्रदेश कमिटीमा 1 इन्चार्ज, 3 सह इन्चार्ज र 1-1 अध्यक्ष र सचिव छन्। यीमध्ये 4 नेता इन्चार्ज सत्यनारायण मण्डल, सह इन्चार्ज विश्वनाथ शाह, अध्यक्ष प्रभु शाह, सचिव सुमनराज प्याकुरेल एकातिर छन्। 2 नेता सह इन्चार्जहरू नागेन्द्र प्रसाद चौधरी र महेन्द्र पासवान अर्कोतिर छन्। इन्चार्ज मण्डल र सचिव प्याकुरेल ओली पक्षका नेता हुन् भने सह इन्चार्ज चौधरी नेपाल पक्षका।
भदौ 24 गते बर्दियावासमा ओली शाह समूह एकातिर र नेपाल यादव समूह अर्कोतिर भएपछि झडप भएको थियो। त्यसपछि चार नेताको बैठकले नेपाल सहितको नेतालाई कारबाही गर्नुपर्ने माग गरेका छन्। बर्दियावास घटना नेपाल र यादवको निर्देशनमा भएको निष्कर्ष बैठकमा निकालिएको थियो। नेता दुवैलाई आवश्यक कारबाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। सह इन्चार्ज पासवानलाई केन्द्रीय समिति, गङ्गा पासवान र फुलगेन नायकलाई प्रदेश कमिटी र पूर्व मन्त्री उमेश यादवलाई साधारण सदस्यबाट हटाउनुपर्ने उनीहरूको माग छ। प्रदेश इन्चार्ज मण्डलले नेताहरूलाई थप्पड हान्न खोज्ने, गाली गलौजमा उत्रनेलाई कारबाही नगर्ने हो भने पार्टी नचल्ने बताएका छन्। सचिवालयले हाम्रो प्रदेशमा दुई सह इन्चार्ज थप्ने निर्णय गर्यो। थपिएका नेताहरूले मसँग आएर सल्लाह गर्नुभएको छैन। हामीलाई के जिम्मेवारी दिनुहुन्छ भनेर आउनुभएको पनि छैन। बैठक बोलाउन खोज्दा उहाँहरूलाई फोन गरेको थिएँ तर आउनु भएन, उनले भने। तर उहाँहरू यहाँ आएर पदावली गर्नुभन्दा आठौँ जिल्लामा आफू निकट नेताहरूको मिटिङ गरेर काठमाडौँ जानुभयो। सह इन्चार्ज नागेन्द्र चौधरीले भने प्रदेश कमिटिका पदाधिकारी विधानअनुसार चल्न नखोजेको आरोप लगाएका छन्। अन्तरिम विधान बमोजिम प्रदेश कमिटिले आफू मध्येबाट एक तिहाई नबढाई सचिवालय बनाउने, 9 जनाको कार्यालय बनाउने व्यवस्था छ। कार्यालय गठन भएको छैन, सचिवालय बनेको छैन। कसले के निर्णय गर्छ, त्यसको आधिकारिकता के? उनले भने प्रदेशका अध्यक्ष र सचिवले गर्ने निर्णय पार्टीको हुन्छ, जसलाई मन लाग्यो जसलाई कारवाही गर्ने हो र। दाहालको भूमिका ओली र नेपाल दुवैतिर सन्तुलनको देखिन्छ। प्रचण्डले मातृका र प्रभुलाई बोलाएर विवाद मिलाउने हो भने मधेसको समस्याले एक प्रकारको समाधान पाउँछ, नेकपाका एक नेताले भने। सोमबार डेलिगेसन आएका नेतालाई प्रचण्डले सचिवालय बैठकबाट विवादको हल खोज्ने बताएर फर्काएका थिए। मधेसको पार्टी कमिटीमा समस्या देखियो, आरोप प्रत्यारोपले कहाँ यहाँ कहीँ पुगिन्न, उनले भनेका थिए। दुवै पक्ष बसेर समाधान खोज्नुपर्छ, सचिवालय पनि अब निर्णय लिन्छ। प्रदेश जिल्ला बीच फरक समीकरण छ नेपालमा। तत्कालीन एमालेभित्र ओली पक्षबाट सत्यनारायण मण्डल र नेपाल पक्षका नागेन्द्र चौधरी बीच विवाद छ। माओवादीभित्र मातृका र प्रभुबीच, यस बाहेक पनि नेताहरूमा आफ्नै गुटगत विवाद छ। धनुषामा रघुवीर महासेठ विरुद्ध श्रीप्रसाद शाह, युगनारायण यादव र शत्रुघ्न महतो एकातिर छन्। यसमा महतो मात्र नेपाल पक्षका हुन्। यसअघि नमिलेका रामचन्द्र झा र मातृका यादव पनि जिल्लामा एकै ठाउँ आइपुगेका छन्। सिरामा पूर्व माओवादीभित्र विश्वनाथ शाह र महेन्द्र पासवान मिल्दैनन्। जयशङ्कर नायक, राजकुमार यादव र लीला श्रेष्ठ एकातिर छन्। सिराहामै ओली समूहका धर्मनाथ प्रसाद शाह र लीला श्रेष्ठको फरक गुट छ। नेपाल समूहका रामचन्द्र यादवको अर्को गुट छ। बारामा अच्युत मैनाली एकातिर, पुरुषोत्तम पौडेल र गोपाल ठाकुर अर्कोतिर छन्। रौतहटमा प्रभु शाह एकातिर र सत्यनारायण मण्डल, अशोक जयसवाल अर्कोतिर छन्। सप्तरीमा सत्यनारायण मण्डल र सुमनराज प्याकुरेल एकातिर, गोविन्द न्यौपाने अर्कोतिर छन्। प्रभावशाली नेताहरूले आफ्नो जिल्लाको हकमा विवाद मिलाएका छन्। अन्यत्र भने उनीहरूले किचलो झिकिरहेका छन्। नेपाल पक्षका प्रदेश सह इन्चार्ज नागेन्द्र चौधरीको गृह जिल्ला पर्सामा जिल्ला कमिटिको शपथ भइसकेको छ। उनले अन्य जिल्लाको शपथमा विवाद झिकिरहेको ओली पक्षको गम्भीर आरोप छ। बाह्रमा नेपाल पक्षका पुरुषोत्तम पौडेल र मातृका निकट नेपाल ठाकुरले जिल्लाको शपथ सकाएका छन्। उनीहरूको ध्यान पनि अन्य जिल्लाको शपथ ग्रहणतिर देखिएको छ। उहाँहरू आफ्नैमा मिलाएर अन्य नेताहरूको जिल्लातिर भड्काउन लागेको देखिन्छ, ओली पक्षका एक नेताले भने। नेपाल निकट सह इन्चार्ज चौधरीले गृह जिल्लाको शपथ ग्रहण पनि त्रुटिपूर्ण रहेको आवाज आफूले उठाइसकेको बताए। पर्साको पनि त्रुटिपूर्ण छ, उजुरी केन्द्रमा परेको थियो। केन्द्रले सच्याएर शपथ गराउन निर्देशन दिए पनि प्रदेशले सच्याएको छैन। केन्द्रले दबाब नदिएकोले पर्साको शपथ सकिएको हो। उनले भने आफ्नोमा मिलाउने अन्यत्र भान्ने भन्ने आरोप मात्र हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा स्थायी समिति बैठकमा सरकारलाई चारैतिरबाट आक्रमण भएको भन्दै प्रतिरक्षाका लागि रणनीति आधार तयार पार्नुपर्ने आवाज उठेको छ। पार्टी कार्यालय धुम्बारेमा बिहिबार बसेको नेकपाको स्थानीय समिति बैठकमा सरकारले गरेका राम्रा कामहरू ओझेलमा परेको र चौतर्फी आक्रमण हुने गरेकाले सरकारको बचाउ गर्न रणनीति नै बनाएर अघि बढ्नुपर्ने आवाज उठेको हो। 4 नम्बर प्रदेशका मुख्यमन्त्री समेत रहेका स्थायी समिति सदस्य पृथ्वी सुब्बा गुरुङले दुई तिहाईलाई बचाइराख्न तथा सरकारको प्रतिरक्षाका लागि बलियो नीति संरचना र योजना तर्जुमा गर्नुपर्ने विषयमा छलफल केन्द्रित भएको बताए। त्यसलाई पार्टीले सहभागितात्मक निर्णयलाई प्राथमिकतामा राख्न सदस्यहरूले नेतृत्वलाई सुझाव दिएको उनले जानकारी दिए। उनले बाहिर आए जस्तो विमतिमा विषय पार्टीभित्र नभएको दावी गरे।
स्थायी समिति सदस्य योगेश भट्टराईले पार्टीको निर्णयमा गुट उपगुट भन्दा सबैको सहभागितालाई प्राथमिकतामा राख्नुपर्ने बारेमा छलफल भएको जानकारी दिए। उनले सरकारको विकल्प नभएको दावी गर्दै यसको संरक्षणमा सबैको साझा दायित्व भएको उल्लेख गरे। बैठकमा किरण गुरुङ, पेशल खतिवडा, अमृत बोहरा, पम्फा भूषाल, लीलामणि पोखरेल, चक्रपाणी खनाल, मातृका यादव, विष्णु रिमालले अध्यक्षताको प्रतिवेदनमाथि धारणा राखेका थिए। अर्का बैठक शुक्रबार बिहान 8 बजेको लागि बोलाइएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले देशमा अशान्ति र अस्थिरताको युगको अन्त्य भएको बताएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा उनले अब देशमा शान्ति र स्थिरता स्थापना भइसकेको बताए। दुई तिहाईको वर्तमान सरकार र नेकपाका जनताले विकास र समृद्धिको ठूलो आशा राखेको पनि बताए। उनले सरकारले अघि सारेको समृद्धमूलक र सुखी नेपालीको मिसनलाई पूरा गर्नुपर्ने बताए। नेपालले देशको गरिबी र बेरोजगारीको चक्रव्यूहलाई अन्त्य गर्न सरकार सफल हुने भन्दै सिप, उद्यमशीलता र प्राविधिक शिक्षालाई गाउँ गाउँमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। सांसद महेश बस्नेतले पत्रकारिता क्षेत्रले सही समाचार सम्प्रेषण गर्न नसक्दा डाक्टर गोविन्द केसीको माग वाइडबडी जस्ता कुरामा गलत सन्देश जाँदा समाजमा नकारात्मक छाप परेको बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिनको नियत के हो, के उद्देश्यका लागि काम गरिरहेका छन् भन्ने बुझेरै मैले प्रतिक्रिया दिएको हुँ। नेपालगञ्ज घटनामा माफी मागिसकेको सन्दर्भमा हस्तक्षेपको कुरा उठाइएपछि त्यहाँ केही गडबडी छ भन्ने आफूले महसुस गरेको उनको भनाइ छ। पछिल्लो समय प्रधानमन्त्री, सत्तारूढ दलका अध्यक्ष लगायतका नेताहरूले संविधान विरोधी गतिविधि बढिरहेको र प्रतिगामीहरू सबलरहेको भन्दै प्रतिक्रिया दिइरहेका छन्। आलोचना गर्नेहरूप्रति सत्तारूढ दलका नेताको तीखो प्रतिक्रिया हुने गरेको छ। मन्त्री भट्टराईले पनि त्यही शैलीमा मण्डली प्रवृत्तिको प्रसङ्ग उठाएका छन्। यसले गर्दा सरकार नै अनुदारतातर्फ गइरहेको हो कि भन्ने शङ्का बढाएको छ। मन्त्री भट्टराईले यसमा आशंका गर्नुपर्ने अवस्था नरहेको प्रस्ताए। सोच्छ, आलोचना स्वीकारिन्छ, स्वागत गरेर त्यसअनुसार आफ्नो कार्यशैली पनि ढालिन्छ, उदार ढङ्गले अघि बढिन्छ उनले भने। तर मण्डली प्रवृत्ति र गतिविधिबाट डराइँदैन, नियतवश आलोचना गर्नेहरूप्रति नरम हुनुपर्छ भन्ने छैन। मन्त्री भट्टराईले 1.5 महिनाको अवधिमा आफ्ना केही कार्ययोजना पनि अघि सारेका छन्। समग्रमा पर्यटन र हवाई क्षेत्रमा सुधार ल्याउन उनले केही योजना ल्याएका छन्। हवाई उडानमा 70 काटेका वृद्ध वृद्धालाई 50% छुट दिने घोषणा गरे, तर उनको घोषणालाई वायु सेवा सञ्चालनले विरोध गर्दै आएका छन्। भट्टराईबाट पनि अन्य मन्त्रीहरूकै शैलीमा भाषण आउने पपुलिस्ट जस्ता लाग्ने कुरा सार्वजनिक हुँदा उनीप्रति आलोचना गर्नेहरूलाई बल मिलिरहेको छ। निजगढ विमानस्थल उद्घाटनमा 20,000 मानिस उतार्ने लगायतका भाषणले भट्टराईलाई औषध मन्त्रीभन्दा माथि देख्ने खोज्ने जमातले नै निधार खुम्चाइएको छ। भट्टराई भने काम गर्ने क्रममा आलोचना आउनुलाई स्वाभाविक मानेका छन्।